हेलो हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई। आज चाहिँ बिहानीको किरण सँगसँगै भन्नु नमिल्ने यी सबै यतातिर तुवालो लागेर पुरै हिउँ परिरहेछ माथि माथि। तपाईँहरूलाई स्वागत छ धरान 4 खैरेन 4बाट चाहिँ हाम्रो रोजन आर्ट च्यानलमा तपाईँहरू सबैजनालाई स्वागत छ है। र हाम्रो म्याक्स टिम चाहिँ रेगुलर काम गरेर चाहिँ यहाँनिर हाम्रो काम कति भयो भनेर देखाउनु तपाईँहरू दर्शक महानुभावहरूलाई देखाउनु पर्ने थियो। म्याक्स टिमले चाहिँ मुनिको जग खनेर पनि यसरी माथि उठाइसक्नु भएको छ। त्यसपछि अब यहाँको चाहिँ
यो तलको मजाले भिडियोहरू बनाउनु है, फोटोहरू चाहिन्छ पछि।
यसरी मुनिपट्टिको भाग चाहिँ हात्तीपाइले भाग पुरै जोइन गरेर त्यसपछि अहिले यहाँ सटरिङ गर्दै हुनुहुन्छ। यो चाहिँ अब स्टेप उठ्ने भाग हो नि त, त्यो भएको कारणले गर्दाखेरि टक्कसँग लाएर यहाँनिर स्टेप उठाउनको लागि चाहिँ दामीसँगले यसरी
होइन,
ल यसरी कामहरू भइसकेको छ। त्यसपछि यहाँनिर हामीले यसरी चाहिँ टी टाइपले क्रसिङ गरेर चाहिँ मुनिको पिलर स्टार्टिङ गरेको थियौँ भने
मलाई कम्ती पानी चाहियो।
टक्कसँगले यहाँनिर अब हामी स्टार्टिङ गर्दैछौँ। हाम्रो प्रकाश लिम्बू भाइ,
सन्तोष लिम्बू।
त्यसपछि भूपाल के भन्दै हुनुहुन्छ हौ, त्यसपछि यसरी सबैजना भएर यहाँ हाम्रो उदय बहादुर हुक्पा चुङबाङ, उदय बहादुर हुक्पा चुङबाङ के गर्नु, बिरामी भएर पनि धर छैन यहाँनिर, घाँटीमा यत्रो मला लाएर पनि उहाँ चाहिँ
गर्नै पर्यो, केही गर्नु।
निको भएको छैन होइन त तपाईँको घाँटी?
अब अझै 2 हप्ता
अझै दरै क्र्याक भएछ कि क्या हो।
अलिअलि।
अनि हाम्रो म्याक्स दाई सबैजना भएर काम गर्दैछौँ हामी।
अब यहाँ टोकादेखि मुनि बदला हल्लिँदैन यति गरेर।
ल है साथीहरू, यसरी काम भइरहेको छ हाम्रो धरान 4 खैरेन 4मा। हाम्रो म्याक्स टिमबाट चाहिँ यसरी भव्य कार्य भइरहेको छ। यस्तो रहेको छ साथीहरू है। अब चाँडैभन्दा चाहिँ चाँडै हाम्रो धरान 4 भनेर चाहिँ बनिसक्ने छ।
झन्डै झन्डै
ल यसरी हाम्रो दिदीबहिनीहरूले पनि काम गर्दै हुनुहुन्छ धरान 4 खैरेन 4मा।
के को भेला रहेछ?
बाँस तानेर चाहिँ लु है लडिन्छ है, बिस्तारै आउनु है। सहयोगी हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू। ल यसरी बाँस ल्याउँदै हुनुहुन्छ। अब टक्क बाँस ल्याएर हामी पाल टाङ्नेछौँ है। ल यसरी हाम्रो सटरिङ हुँदैछ भने सटरिङभित्र कसरी गर्दैछौँ त भन्दाखेरि ल हेर्नुहोस्, ल यसरी गरेको छौँ है। पछि कसरी गरेको छौँ के गरेको छौँ भन्ने पनि हुनसक्छ। त्यो भएको कारणले गर्दा सबै विज्ञहरूबाटै काम भएको छ नि त यहाँ, कहाँ यतिकै लस्याङ पस्याङ काम गरेको हो त होइन। त्यो भएको कारणले गर्दा चाहिँ सरर हामीले दामी तरिकाले टेक्निक गरेर यसरी काम गर्दैछौँ साथीहरू। धरान 4 खैरेन 4बाट चाहिँ
बाँधेको भए
यसरी काम गर्दैछौँ। यहाँ माथि बाँस ल्याउँदाखेरि दुई दुईजनाले तेर्साएर हाँसो लगाएर गाडी जाम गरिदिइरहेको छ माथि हाम्रो दिदीबहिनीहरूले।
होइन, भरे बनाउँदै जान्छ, भइहाल्छ, त्यो त भइहाल्छ। यहाँ भन्नु
यस्तो रहेको छ भने हाम्रो काम। ल म्याक्स टिमको काम यसरी।
आउँछ।
अस्ति झार्नु भएको गिटी हो है आमामा। ल यताबाट तानेर उताबाट गरेर सटरिङ गरे हुन्छ नि।
च्याप्टे पारेर धुस्रे फुस्रे भयो।
ल यसरी अब टक्कसँगले घोला पनि लाउने काम भइरहेको छ, ए मतलब के भन्छ गिटी बालुवा घोल्ने काम भइरहेको छ भने हाम्रो मेख बहादुर म्याक्स टिमको लिडर मेख बहादुर राई उहाँले चाहिँ यसरी लगाइदिँदै हुनुहुन्छ। बोक्ने चाहिँ हाम्रो
यो सिमेन्टी नमली, सिमेन्टी मलेर मात्रै
पिलर। पिलर।
यति त हुन्छ दाजु, 3 बोको त। अनि
स्याट।
एक दुईवटा
ल हाम्रो यता 4 नम्बर वडाको श्रमदाता के नाना के पो तपाईँको नाम?
अझै पक्का खतरा सम्झ।
मेरो सङ्गीता विश्वकर्मा।
सङ्गीता विश्वकर्मा। खोल्नु न हौ फेस चाहिँ हेरौँ श्रमदाता, 4 नम्बरको श्रमदाताहरूको।
नै यहाँनिर घाउ निस्किरहेको छ लगाएको।
पन्जा त खोल्नु, कोही बिरामी त छैन।
अहिले
मास्क पन्जा होइन, मास्क।
ल उहाँहरूले पनि सहयोग गर्नुभएको छ यहाँ यसरी कामहरू गरेर।
Vitamin C, A vitamin B complex.
मेरो छोरीले त्यहाँ हेर्दैछ, अहिले आउँछ, अघिदेखि आउँछु भन्दै थियो। ल यसरी हाम्रो काम सरर भइरहेको छ है। अब हामी यहाँनिर यताउता गिटी हालेर बालुवा हालेर त्यसपछि दामीसँग घोलेर त्यसपछि त्यहाँ सर्टिङ गरेको छ, यहाँनिर लाउने।
दुई राउन्ड
दुई बोराको बनाएको त अस्ति।
हो र, म त डर लागेर सक्दैन होला ठाउँै।
दुई बोराको गरेको नि।
म चाहिँ यहाँ माथि गिटीको थुप्रो माथि चढेर भिडियो तपाईँहरूलाई राम्रो होस् भनेर देखाउने कोसिसमा छु है।
पुग्दैन यहाँ। होइन, के पो भन्छ प्रकाशले?
भूपाल भाइ, हाम्रो वाइफाई के भयो?
भूपाल भाइ दुई बोराको बनाउने अरे। र त पुगेको छैन, भर्खर 15 बोरा हुँदै 15 बेल्चा हुँदैछ।
ऊ बोक्नु पर्यो नि त।
हाम्रोमा पनि थिएन साँच्चीकै, अघिसम्म त थियो त यहाँ त।
लाइन गएछ अहिले,
ल यसरी काम भइरहेको छ साथीहरू, तपाईँहरू पनि सबैजना
गएछ।
हाम्रो धरान 4 खैरेन्टारलाई माया गरिदिनु होला है।
लाइन अघि थियो, गएछ अहिले।
ल यस्तो जाडोमा पनि हामी यसरी काम गर्दैछौँ। जाडो चाहिँ कतिको जाडो भन्दाखेरि यसरी ब्याकग्राउन्ड हेरेर पनि थाहा हुन्छ, निकै जाडो छ यो एरिया। ल यहाँ उहाँ नाना पनि 4 नम्बर वडाकै हुनुहुन्छ। के नाम पो नाना, हजुरको नाम के पो?
मेरो
कमला। कमला के हो?
कमला बस्नेत पनि अब के भन्नु, मगर भन्नु।
ए ल, कमला बस्नेत हुनुहुन्छ उहाँ चाहिँ।
बोरा काम लाग्थ्यो होला हौ।
उहाँ पनि 4 नम्बर वडा यहीँ बासिन्दा हुनुहुन्छ, श्रमदान गर्न आउनुभएको। यता पनि हाम्रो काम
मैसा सुरमा अरे।
यसरी भइरहेको छ। साह्रो रमाइलो पो हुन्छ है, हाम्रो त श्रमदान हो कि सबैजनाको श्रमदान हो नि त, त्यही भएर साह्रै रमाइलो हुन्छ। ल सुन्नुहोस् न यहाँ कति कति के के कुराहरू हुन्छ।
तर यो के गरेको त अनि बालुवा र गिटी हालेपछि चाहिँ हाल्नु पर्छ।
होइन, गिटी त भरे हाल्ने हो, पहिला मसला घोल्ने अनि
गिटी भरे हाल्नुपर्छ।
चार भनेपछि दुई बोराको आठ हुनु परेन।
यो लुवाइलु तपाईँहरू।
पहिले पहिले बालुवा हाल्ने हो।
अँ
म बोक्छु पहिले त टोपी ल्याउँदा कान्छी।
होइन भाइ,
अझै हाल्ने सिमेन्टी
अनि दुई बोराको अनि हाल्नु एकछिन यहाँ सिमेन्ट
हाल्नु
चार हौ, अब एक हाल्नु त।
दुई बोरा अनि
अघि चार हालेको अनि
यति मात्रै एक बोरा मात्रै हाल्नु, एक बोरा मात्रै धेरै नहाल्नु।
एक बोरा मात्रै हाल्नु।
के छ उदय सर?
लु भन्नुहोस् त।
कति कति डोको भयो?
हाम्रो उदय हुक्पा चोङबाङ चाहिँ घाँटी क्र्याक भएर नि यति धेरै इन्ट्रेस्ट कि उहाँलाई म्याक्स टिममा जोइन, पहिल्यैदेखि म्याक्स टिमको उसनै हुन त मिस्त्रीदेखि लिएर हरेक काम गर्नुहुन्छ है उहाँ चाहिँ, तर पनि यस्तो धेरै काम गर्दै हुनुहुन्छ अहिले पनि। अस्ति सुरुदेखि नै बिचरा घाँटी क्र्याक भएको छ।
मान्छेहरू कस्तो
तल्लोको खुट्टा हो, दह्रो हुनुपर्छ।
अघि भयो थाहा भएको भए तलैबाट ल्याउनु हुन्थ्यो।
कस्तो यता कसैले दिँदो रहेछ एउटै।
यहाँ पनि खतरा काट्न कसले दिँदैन, अघि मैले भनेँ।
कस्तो नदिनु घरमा भएको थियो।
अनि दिँदैनन्, के गर्नु, हामी जस्तै हुन्छ नि सबै।
नदिँदो रहेछन्, 10 घर जति ढुलेर ल्याएको खुकुरी।
कसकोबाट ल्याउनु कसकोबाट? ऊ भए चाहिँ आरा भए, ऊ भए चाहिँ कस्तो मजाले सरसर काट्नु हुन्छ होइन।
यसको चाबी पर छ झाराको, पानी खोल्नु पऱ्यो नि।
हो र?
हाल्नुपर्छ।
दाइ ल आउनु, सिमेन्ट लानु अरे।
अब जसरी नि एक डोका हाल्ने हो।
एक बोरा हाल्नु, एक डोका हाल्नै पर्ने।
बोरा चाहिँ काम नचल्ने भयो।
कतिवटा छ? दुईटा।
त्यही त चुडाइदिए।
तर बत्तीको छैन, अगाडिबाट खोडेछ।
के गर्नु, त्यसै गर्नु भन्छ।
हो, के गरौँ त त्यो, अब ल्याउनु कि नल्याउनु?
गणेश हौ अगाडिबाट।
खै के गर्नु, पानी त खै माथि पानी त
मसला घोल्दै हुनुहुन्छ हाम्रो।
यो आउँदैछ भर्खर अघि खोल्नु पर्ने थियो,
पानी हाल्ने बेला भएको छैन है।
ला त्यो त रड्डी भएछ है।
भर्खर खोलेको, भर्खर खोलेको।
पर्छ के गर्नु।
यो ढङ्ग पनि के,
अँ
पाइप पनि चिपचिप, ढङ्ग पनि चिपचिप, पन्ध्रै बिग्रिन्छ मेरो। त्यसले
ढुङ्गा पर्छ
एक बोरा सिमेन्टमा 2 बोरा बालुवा, 3 बोरा गिटी।
भर्खर खोलेको अलिक खोल्नु पर्ने।
आउँदै बिचमा वरिपरि लाउनु पर्छ नि। गनेर लाउनु भएको होला।
18 कति हो? 18 पुग्यो मेरो।
ल यसरी धमाधम के भन्दैछ भन्दाखेरि म तपाईँलाई थोरै भिडियोमा देखाउनेछु। ट्यान गर्दै बन्ने चाहिँ यही हो है। यहाँ पिक्चरमा देख्दै हुनुहुन्छ 4 लेखेको, यही 4 चाहिँ ठ्याक्कै यहाँनिर चाहिँ बनाउने हो साथीहरू। सो हाम्रो म्याक्स टिम अलरेडी यहाँनिर इन्ट्री भइसकेको छ। यसरी बनाउने छौँ, बन्दैछ, बनाउँदैछौँ सबैजना दाताहरू। तपाईँहरू पनि कोही इच्छुक हुनुहुन्छ भने चाहिँ यहाँनिर रहेको संरचनाहरू सौजन्य गर्नु सक्नुहुनेछ। ल यता खै रोजनको प्यारी छोरी पनि आज फिल्डमा आएको छ श्रमदान गर्नलाई है। हेलो, हाई गरिदिनुहोस् छोरी, हाई गरिदिनुहोस् बाबा, हाई। यता हेर्नु न, यता हेरेर। त्यसपछि बनेको संरचनाहरूमध्ये चाहिँ यहाँनिर यसरी कुलमान घिसिङ सरलाई डेडिकेटेड यो बलमा पनि कुलमान घिसिङ सरको चाहिँ पिक्चर यसरी निकाल्दै हुनुहुन्छ हाम्रो मन्दिप लिम्बू भाइले। ल यस्तो रहेको छ है। त्यसपछि यहाँदेखि सट्ट हेर्दा 4 नम्बर भन्ने त्यो बिचमा 4 भनेर चाहिँ बनाउने छौँ भने त्यसपछि यता चाहिँ भन्नुहुन्छ भने तपाईँको यहाँनिर पनि एउटा संरचना छ। यो संरचना चाहिँ यसरी ढुङ्गाले छोपिएको छ। यो चाहिँ प्रायः हानिसकेको भन्दा पनि हुन्छ यहाँनिर। ल यतिको चाहिँ मार्बल टाइपमा चाहिँ हानिसकेको छौँ। यो चाहिँ रहेको छ तपाईँको के भन्दाखेरि हाम्रो महावीर पुन, डाक्टर महावीर पुन वैज्ञानिक उहाँ हुनुहुन्छ। उहाँको चाहिँ यहाँ स्केच गरेर हामीले हानिसकेको छौँ। यो खुल्ला किताबमा चाहिँ उहाँलाई हामीले राखेका छौँ है। ल यसरी हाम्रो आज एकदम अँध्यारो भएको छ दिन, किनकि चिसो छ, अँध्यारो छ। यसै गरी हाम्रो यहाँ 4 नम्बरमा चाहिँ यसरी काम भइरहेको छ। म्याक्स टिम यहाँ चाहिँ एकदम स्ट्रङ तरिकाले काम गरिरहनु भएको छ म्याक्स टिमले सबैजना।
यता पनि गयो।
ल यसरी अब मिक्स गर्ने काम
बेल्चा घोप्टा भने पानी जान्छ अरे। के के सुन्नु परेको
रमाइलो नि होइन, अब काम
हो त? बेल्चा घोप्टायो नि दुइटा, त्यहाँदेखि पानी चुहेर गयो भन्छ। छक्क पर्छु कुरा सुनेर,
ग्रुपमा रमाइलो।
मेयर साहबको उयो भने छक्क पर्नु, छक्क पर्छु।
छक्क पर्छ। उहिलेको जमानामा नि डाडु पुन्यो चाट्यो भने पानी पर्छ अरे, पहाडतिर सुनेको।
छक्क पर्छु म त। के भन्नुहुन्थ्यो अरे मेयर साहबले?
डाडु
भूपाल भाइ के भन्नुहुन्थ्यो अरे मेयर साहबले?
हजुर, मेयर साहबले छक्क पर्छु भन्नुहुन्छ नि त।
ए यस्तो उस्तो कुरामा छक्क पर्छु, मुद्दै मुद्दा म छक्क पर्छु, जेमा पनि मुद्दा भन्छ।
छक्क पर्छु म त। म्याक्स टिममा साह्रै रमाइलो मान्छेहरू हो।
अनि डाँडो पुन्युको के अरे म्याम?
डाडु पुन्यो चाट्यो भने पानी पर्छ अरे, बिहामा चाहिँ पानी पर्छ अरे।
ए
जसले डाडु पुन्यो चाटेको छ नि उसकै बिहामा पानी पर्छ।
अँ
उयो चाहिँ यता दिने।
होइन होला।
त्यो त कथा होला नि, त्यो त गफ होला।
कत्रो कत्रो गएको
सुनेको डाडु पुन्यो नचाट पानी पर्छ बिहामा।
श्रमदानहरू यसरी श्रम गर्नुहुन्छ।
कति नजानेको कुराहरू पनि सिक्नुहुन्छ है।
ए लादी फुट्यो सबै।
छेक्नुपर्छ, छेक्नुपर्छ। पहिला बिचदेखि त गर्दै लान्थ्यो होइन र?
पछि नै काट्ने गरी बानी गयो।
ल यसरी गिटी बालुवा मिक्स गर्ने काम भइरहेको छ। अब टक्क ढलान गर्ने हामी। ल बाँस लिएर आउँदै हुनुहुन्छ यहाँनिर चाहिँ के गर्नको लागि, यो उस गर्नको लागि बाँस लिएर आउँदै हुनुहुन्छ है रोजन सर र प्रकाश भाइ। ल
पानी हाल्नुपर्ने अवस्था हो।
दिउँसै रात परेको जस्तो छ, तर पनि यतिको त देखिएको पो छ। दिउँसै रात परेको जस्तै त छ त। अब हामी चाँडैभन्दा चाँडै यसरी बनिसकेको संरचनाहरूलाई मुनि स्ट्यान्ड पनि बनाउनेछौँ है। काम लगातार भइरहेको छ, हुँदैछ। सबैजना आर्टिस्ट भाइहरू पनि कता कता हुनुहुन्छ, आउनुहोस् है। काम यसरी लगातार रूपमा भइरहेको छ। सबैजना गरेको बेलामा मजा पनि हुन्छ। समय निकालेर आउनुहोस् है। तपाईँहरू टाढा टाढा हुनुहुने आर्टिस्ट भाइहरू आफ्नो आफ्नो काम गर्नुपर्छ अब है।
खाना हालिदियो, बेलुकाले बन्दै हाल्नु पऱ्यो।
भइगयो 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 भइगयो।
मायालु म पनि
ऊ पर छ हौ त, ऊ पर छ त।
आमामा गिटी पानी कहाँ मुनि त भन्नु।
तपाईँहरूको घोल्ने स्टाइल छुट्टै छ भने मेरो पनि खिच्ने स्टाइल छुट्टै छ नि। किन घुरेर हेर्नु प्रकाश भाइलाई अहिले म खेद्छु नि तपाईँलाई अहिले। गिटी यहीँ मोल दिउँला तपाईँलाई यहीँ राखेर।
ठिकै छ, मेरो मूर्ति बनाइदिनु नि त।
मजा
के बनायो यो केमिकल कस्तो
ओहो दिपेन भाइ, दिपेन भाइ आउनुभयो।
ल है ल ओइ ओइ, कम्पिटिसन कम्पिटिसन।
दिपेन
आए करोडपति
जय बजरङ्ग बली आए करोड।
ल अब चाहिँ ढलाईको काम सुरु भइरहेको छ यहाँ साथीहरू है। यसरी थोरै चिया पनि खायौँ, कफी पनि खायौँ, त्यो चाहिँ भिडियो एड गर्न सकिनँ। ल यसरी सरर तपाईँको भन्नुहुन्छ भने चाहिँ टक्क लगाएर
केही फरक पर्दैन।
यसरी सटरिङ गरेर हामीले घरमा रेडी गरेर यसरी काम सुरु भइसकेको छ।
मामा यो के काम गर्नु तपाईँ?
एउटाले तगारी त्यहाँ मिलाउनु, यसो गर्यो भने चाहिँ राम्रो।
ल यस्तो दामीसँग काम हुन्छ यसरी है। ल है साथीहरू, ल है ल है ल है, काम धमाधम भइरहेको छ। धरान 4 खैरेनटारको चाहिँ 4 लेख्नको लागि यो डिजाइन बनाउनलाई यसरी काम भइरहेको छ।
मामा यता आउनु तपाईँ।
कता उता?
ल ल
ल ल चार लाग्ने
थप्नु पऱ्यो नि यहाँमाथि थप्नु न।
ए यो त नहाल्दैन साथी, यो यसलाई म
खुट्टामा हल्ले क्या?
खुट्टामा ठोक्यो दिपेन ब्रोको खुट्टामा हाल्यो।
त्यसलाई अलिक उता तानौँ त दिपेन सर। हो त्यो बाँधेको अलिक उता तान्नुहोस् त। तल तल ढुङ्गा ढुङ्गा।
आची त काम गर्ने छेउमा नबस्ने।
अहिले हेर्नु न, अहिले तपाईँलाई भिडियो बनाउने ठिकै छ, यो पनि मेरो श्रमदानै हो नि त।
बेलीलाई खतम बनाइदिएछ।
गोरमा त
अब पछि अनि कसरी गर्यो के गर्यो भन्ने हुन्छ, यहाँ भित्र देखाउनु पर्यो भने देखाउनु पर्यो नि त, बाहिर बाहिर देखाएर हुन्छ त होइन त? अनि प्रोसेस पनि देखाउनु पर्यो नि त होइन त?
चार बोराले पनि नभर्ने।
आची ची मारीको नि यहाँ लुगा धुने मान्छे नभएको बेलामा।
यहाँलाई खाली उठाउनु।
लु अब हो भन्ने।
म त यी
दामी छ।
लुगाभरि हो।
हाम्रो उपा चोङबाङ भाइको काम
यो छिट्टो राख।
जानी जानी लगाइदिनु भएको हो नि। ल ढलान काम भइरहेको छ साथीहरू। अब पहिलाको बेस यो मुनि भइहाल्यो, त्यसपछिदेखि सेकेन्ड बेस चाहिँ यसरी ढलान भइरहेको छ है।
यो उठाउनु धेर भयो, त्यो अघि नै हुन्छ।
अहिले
अनि झम्पल हान न तिमी।
झम्पा टप्नु पनि पऱ्यो नि उचाल्नु। झम्पालाई त हो यो। पिल्लरमा चाहिँ हान्ने। पिल्लरमा
ल है, ल ल, म्याक्स टिमको काम यस्तो हुन्छ है।
अब म उता जान्छु फेरि आरी लिनु।
कति रमाइलो होइन देख्नेलाई त, हेर्नेलाई त, काम गर्नेलाई कति गाह्रो छ होला बिचरा।
एकदम त्यसै रमाइलो।
दुईटा आरी
माथि पो साह्रो हुन्छ त।
माथि त बोकेर उचालेर पछारेर
भरे ल्याउनुपर्छ भरे।
उता छेउ पनि हान है, छेउ
ठ्याक्कै मेयरको गाला जस्तो, ठ्याक्कै मेयरको गाला जस्तो
हजुर।
पिच नगरेको रोड जस्तो छ भन्नुहुन्छ मेयर साहब त उहाँको गाला।
सबै ठाउँ मिलाउनु पर्छ। भिडियो नलाउनु है। के हो यो चाहिँ? यता फर्को, यता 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 फर्को, यता फर्को, यता फर्को।
यहाँ चिउरा सक्यो है, अब आऊ।
चिउरा सक्यो अरे।
काकालाई थोरै
ल हाम्रो म्याक्स टिमको मान्छेहरू खतरा हुनुहुन्छ।
हो, बिचको लागि बिचको भाग बोल्दै हाल्नु ल मलाई दिनु।
1.75 बोरा मात्रै छ है सिमन्टी, त्यही हिसाबले हाल्नु यहाँ।
हेर्नु न, फेरि फुट चाहिने।
अलिकति पनि भएन होला है।
भएन।
बाउछोरी के गर्दैछ?
घर बनाऊ, मेरो घर भनेको उसले म निकाल्छु, लगाइदिएको लगाइदिएको गर्छ।
ए भनेपछि छोरीले खतरै काम गर्दै रहेछ। बाउ छोरी चाहिँ यहाँनिर टेन्ट बनाउनलाई टक्कसँग खन्दै हुनुहुन्छ। बाउ चाहिँले छोरी चाहिँले चाहिँ लगाइदिँदै रहेछ भित्र। र हाम्रो म्याक्स टोलीहरू यसरी काम गर्दैछौँ सरर लाएर। ल अब चाँडोभन्दा चाँडो 4 नम्बर बन्ने छ होइन त। ल यता काम हुँदैछ। रोजन सरले घर पनि बनाइसक्नुभयो। ल हेर्नुहोस् है, हाम्रो श्रमदाताज्यूहरूलाई यसो पानी पर्दाखेरि यत्रो अब वेदर यस्तो भइरहेको छ, यसो गऱ्यो भने होइन त। रोजन सर, यी तपाईँको आफ्नै घर हो यो?
आफै बस्ने हो, आफै बस्ने हो।
हो र? रोजन सरले घर पनि बनाइसक्नुभयो, आफै बस्ने अरे। रोजन सर कहिले दिनमा 1 घन्टा जति आएर बस्ने घर यही हो। आगो पनि फुकेको छ, ऊपर आगो पनि फुक्नु भएको छ भने यता सर अँ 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 थामो थामो लु थामो। ल यता चाहिँ अनि काम भइरहेको छ। ल
ऊ पिठो आयो है, अब गरौँ।
खुकुरी पनि के साह्रो लग्गा त।
मैदा आयो लु।
सिमेन्ट लिन जानुभएको? ए
यहाँ अलिकति सिद्धेर यहाँ चाहिएर
अब काम चलाउ सरकार त गर्नु पर्यो होइन।
सिमेन्टी।
लु सिमेन्ट यहाँ अलिकति सिमेन्ट नपुगेर चाहिँ अध्यक्षज्यू र हाम्रो दाइ गएर चाहिँ
लगाइहाल्यो हो।
अहिले चाहिँ हामी सबैजना भेला भएको छौँ यहाँ। यसो हाम्रो ढुङ्गेकलापार्कमा काम भइरहेको छ, त्यो भएको कारणले गर्दा यसो हेरफेर रेखदेख पनि गर्नु पर्यो नि त।
पानी छैन, त्यो त छ नि
ओ
पानी
लु अलिक गाह्रै हुन्छ नि त यो सर्टिङको काम अलिक गाह्रै हुन्छ नि त।
मार्तोल कि मार्तोल? ल उदय भाइ मार्तोल,
ल है ल है, च्यापुङै च्यापुङै।
ल उदय भाइ काटी काटी।
यता काम भइरहेको छ, यता पनि काम भइरहेको छ है।
ए सबै यता आएर उछिटेर
यता पनि के यस्तो ल, म त के आयो भन्छु नि, छैन भएको।
ल आयो आयो सुन्तला आयो, कोसेली आयो कोसेली। नानाहरूले ल्याइदिनु भएको
मेरो नाम बेचेर तिमीले थाप्दैछौ।
प्रकाशको नाम बेचेर
मा फटाएर छ हेर।
लु हाम्रो यसरी काम काममा श्रमदान काम काममा यसरी आउँछ है। ल अहिले चाहिँ यहाँनिर हाम्रो तम्बु टाँगेर टक्क बस्ने ठाउँ पनि बनाइसकेको छौँ। हाम्रो नानाहरू पनि आउनुभएको छ। आज चाहिँ अलिक धेरै छौँ मान्छे हामी। सानो एउटा प्रोग्राम पनि छ, सहयोग आएको होला सायद, त्यो भएको कारणले गर्दाखेरि काम पनि हुँदैछ यतातिर है। ल यस्तो रहेको छ।
सेवारो नमस्कार सबैजनालाई। चिसो चिसो मौसम छ, न्यानो न्यानो माया यता हुनुहुन्छ होइन। अनि धरान चार खैरेनी टार, जहाँ चाहिँ एकदमै इनर्जेटिक हाम्रो वडा अध्यक्ष हुनुहुन्छ, यता हुनुहुन्छ धनबहादुर राई।
धन्यवाद।
उहाँलाई देख्ने बित्तिकै मलाई शक्ति मिल्छ क्या। उहाँ लुकी लुकी गिटी कुट्नुहुन्थ्यो, फोटो नखिच्नु मेरो भन्नुहुन्थ्यो, म त खिचिदिइहाल्थेँ। म पनि आँटीलै छोरी मान्छे हो होइन, हुनुहुन्छ। त्यसै गरी आदरणीय शिव बान्तावा नाना हुनुहुन्छ। अनि सबैभन्दा पहिला मेयर हर्क साम्पाङको श्रमदान अभियानमा श्रमदातालाई खाजा खुवाउनुपर्छ, खाना खुवाउनुपर्छ भनेर चाहिँ त्यो संस्कार बसाउनु हुने आदरणीय दिदी भीममाया राई हुनुहुन्छ। यता पर नमस्कार गरिदिनु होला दिदीले। र अब रोजन राई के परिचय दिनु र होइन, छ उहाँको होइन। सबैजना हामी टिम छौँ। अब म्याक्स टिम, म्याक्स टिम भनेर भनिरहेछौँ, जसले एउटा ब्रान्ड बनाउन सफल भइराख्नु भएको छ। त्यो चाहिन्छ क्या, त्यो ब्रान्ड जस्तै एडिडासको छ होइन, अनि के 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 छ नि त जुत्ताहरूको के केहरूको कम्पनी, त्यस्तै चाहिँ म्याक्स टिमको पनि ब्रान्ड बनिसकेको छ। त्यो चाहिँ उहाँहरूको एकदमै कडा मेहनतले बनेको हो। म्याक्स टिमको चाहिँ यहाँ हुनुहुन्छ लिडर म्याक्स दाई, सम्पूर्ण टिम, त्यही भित्र म पनि छु। हामी सबैको तर्फबाट फेरि पनि सेवारो। म चाहिँ यहाँ सुरुवातको दिन आउन सकिनँ, अनि मलाई लाग्छ मन चाहिँ सबैतिर पुऱ्याउन सकिन्छ, शरीर चाहिँ पुऱ्याउन गाह्रो हुँदो रहेछ कि, घमण्ड गर्नु हुँदैन होइन। शरीर पानी, हावा र पानीले बनेको शरीर त्यति सजिलो रहेन रहेछ। हामी एकदमै मेयर हर्क साम्पाङको अभियानमा एकदमै मनदेखि लागिरहेका छौँ। धरानलाई एकदमै सक्रिय बनाउनुपर्छ, चलायमान बनाउनुपर्छ भनेर बिहानदेखि यतिकै छौँ। आज बिहान मेयर साहबलाई पर्खिनलाई, सहयोग दिनको लागि 2.5 घन्टा पर्खिने मान्छे फेरि मै हो होइन। हातभरि हाम्रो दाताहरूले यति लाखौँ लाख पैसा ल्याएर बोकिराख्नु भएको थियो, पर्खिने मान्छे हामी भनिसकेपछि जनतामा कति धेरै चेतना आएछ। अनि आज चाहिँ हामीले यो पवित्र ठाउँ धरान 4 खैरेनी टार, जहाँ चाहिँ ढुङ्गे पार्क बन्दैछ, यहाँको परिचय सबैलाई थाहा छ, मैले धेरै कुरा भनिनँ। यही पवित्र ठाउँलाई चाहिँ हामीले स्पेस बनाएर चाहिँ केही सहयोगहरू पनि हामी हस्तान्तरण गर्दैछौँ। सुरुवात आफैबाट भने जस्तै शिव नानाले नै सिनियर हुनुहुन्छ उहाँ, कहाँ कहाँबाट के के सहयोग आएको छ नानाले आफै वाचन गर्नुहुन्छ। मैले यता दिएँ, प्लिज।
हुन्छ, धन्यवाद मेरो राम्री प्यारी एकदम स्पष्ट वक्ता है बहिनीलाई चाहिँ म धेरै धन्यवाद। र प्रायः गरेर सबैजनाले भन्नुहुन्छ मेरो हर्क साम्पाङको अभियानमा दुई चेलीहरूलाई चाहिँ सलाम छ, तपाईँहरू कहिले पनि नछुट्नु होला, जुट्नु होला भनेर भन्नुहुन्छ। हामी कहिले पनि छुट्ने छैन, हामी हरेक कामहरू हामी जुटिरहनेछौँ। राम्रो कामको निम्ति हामी हाम्रा हातहरू, सहयोगी हातहरू हामी फैलाइरहनेछौँ। हामीलाई दिइराख्नु भएको छ, अझै पनि दिइरहनुहुनेछ। हाम्रा थुप्रै थुप्रो कार्यक्रममा अझै सफल बनाउनको निम्ति चाहिँ हामी अगाडि बढिरहेका छौँ भन्दै हाम्रो मेयर हर्क साम्पाङको अभियानले त अब संसारले चिनिसकेको छ र साथसाथमा उहाँको कारणले गर्दाखेरि आज हामी मात्र होइन, मिडिया सबै हामी चाहिँ कि अब धरानको प्राय गरेर श्रमदाताहरूले चाहिँ संसारले चिनिसक्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो धरानको मान्छेहरूलाई भन्दा र संसारको जुनसुकै कुनामा बस्ने हाम्रा चाहिँ हाम्रो आदरणीय हाम्रो चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू संसारबाट हाम्रो कामहरू चाहिँ हेरिराख्नु भएको हुन्छ र त्यसले गर्दाखेरि चाहिँ कहाँ के काम हुँदैछ भन्ने कुरो हामीलाई पनि कोही बेला थाहा हुँदैन होइन। त्यसले गर्दा उहाँलाई थाहा हुन्छ र कसले कति काम गरेको छ त्यसको मूल्याङ्कन पनि विदेशमा बस्नेहरूले नै गरिराख्नु भएको छ। र जसमध्ये आज चाहिँ कि हाम्रो चाहिँ अब पाखा भित्ता खोला नालाहरूमा चाहिँ कि अब फुलहरू फुलिराखेको छन्, पार्क बनिराखेको छ होइन। अब हाम्रो चाहिँ अब फलहरू फलिराखेको छ। अब हाम्रो खोला खोल्सीबाट चाहिँ पानीहरू चाहिँ हामीले सङ्कलन गरेर धरान खुवाउनको निम्ति आइराखिरहेको छ। त्यसैको सन्दर्भमा अहिले धरान 4 खैरेनी टारमा हाम्रा चाहिँ कि जनप्रतिनिधि अब धरान उपमहानगरपालिकाको सिङ्गो जनप्रतिनिधि मध्येबाट हाम्रो वडा नम्बर 4 को वडा अध्यक्ष धनबहादुर राईले चाहिँ कि संसारले चिन्नु भएको छ, उहाँले चाहिँ कि साथ दिनुभएको छ र उहाँलाई पनि उहाँले जसरी मेयरलाई साथ दिइराख्नु भएको छ जनताले पनि त्यसरी नै अब उहाँको विकासमा साथ दिनुपर्छ भनेर भन्छु होइन।
हजुर नाना भन्नु त।
उहाँले एकदमै राम्रो काम यो धरानको वडा नम्बर 4 को खैरेनी टारमा चाहिँ कि अहिले चाहिँ एउटा ढुङ्गे पार्क, एउटा नमुना पार्क एउटा रोजन भाइले चाहिँ एउटा परिकल्पनाबाट बन्दै गरेको छ। अब त्यत्तिकै बन्दैन, श्रम र जहाँ पनि पार्कहरू बनेका छन् होइन, श्रम र सहयोगबाटै बनेको छ र हामीले यहाँ पनि सहयोगहरू जुट्नको लागि एकदमै आवश्यक छ। र त्यसैको सन्दर्भमा योसँग चाहिँ मैले चाहिँ दोस्रोचोटि सहयोग यो पार्कको निम्ति लिएर आएको छु र जसमध्येबाट आजको हाम्रो मेयर हर्क साम्पाङको एउटा श्रमदाताहरूमध्ये चाहिँ एउटा मूल खम्बाको रूपमा म्याक्स टिमलाई चाहिँ हामीले दिनुपर्छ भन्ने मेरो मूल्याङ्कन है। अब अरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ, म त्यसरी सबैले काम गर्नुभएको छ, सबैले काम गर्नुभएको छ, तर उहाँले चाहिँ कि जहाँ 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 चाहिँ कि साह्रो गाह्रो त्यस्तो कामहरू जिम्मा लिएर पनि काम गरिराख्नु भएको छ र विशेष गरेर मैले पनि जिम्मा उहाँलाई दिएको छु होइन।
ताली
सुरुमा चाहिँ मैले दिएको जिम्मेवारीको कुरा गरौँ यहाँनिर होइन। र हाम्रो मेरो हर्क साम्पाङको अभियानमा हामीले श्रम गरिराखेको बेलामा श्रमदाताहरूले खाना खाइरहेको बिचमा चाहिँ कि जब ठुल्ठुला विरोधहरू आए होइन, एउटा चाहिँ कि अब सानोदेखि चाहिँ कि अब पार्टीकाल दलदेखि लिएर चाहिँ कि अब हाँगामी धरान 15 हाल हङकङमा हुनुहुन्छ होइन। उहाँले चाहिँ एकैचोटि मलाई फोन गरेर नानी तिमीसँग चाहिँ कि मलाई बोल्न मन लागेको छ भनेर भन्नुभयो। अनि मामा हजुर मामा स्वरबाट सायद चाहिँ कि अब मामै भन्दा फरक नपर्ला भनेपछि हङकङको नम्बर निस्किसकेपछि चाहिँ मलाई साह्रो रिस उठ्यो। हर्क साम्पाङलाई चाहिँ यति रिस उठ्यो कि त्यो खाएको कुरोमा नानी ल मैले 80,000 पैसा म अहिले लगाइदिनु पर्यो नानी, अब चाहिँ तिम्रो खाता नम्बर दिनु के अरे दिनुहोस् त भन्नुभयो। किन होला मामा भनेको साह्रै विरोध गऱ्यो, एउटा राँगै ढालेर खुवाउ त नानी भनेर भन्नुभयो होइन, राँगै ढालेर खुवाउ त भन्नुभयो होइन।
ताली
80,000 पैसा लगाइदिनु भएको एक महिना भयो, 80,000 पैसा पठाइदिनु भएको एक महिना भयो, तर पालो मैले त अब एउटा होइन पालो कसैको के अरे कसैको अब बर्थडे मनाइदिनु परेको छ, कसैको चाहिँ मृत्युको बर्खान्तको दिनमा खुवाउनु परेको छ, पालैसँगले नै गर्नु परेको छ, गाली पनि खाइएको छ, ताली पनि खाइएको छ होइन। त्यसले गर्दा चाहिँ दाजु के अरे मामा अलिक चाहिँ के समय लाग्छ है भन्ने भनिसक्नु भएको थियो। अनि त्यसपछि अब के अरे हाम्रो कुलदीप दाजुले खाना खुवाउनु भएको बेलामा 91,000ले मात्रै पुग्यो। त्यसपछि मलाई अब पैसा पठाइसक्नु भएको छ, अब मैले 80,000ले त राँगा काट्नुको लागि त नपुग्ने पर्यो होइन। अनि मैले भने ल अब के अरे तपाईँले देखिहाल्नुभयो 80,000ले त अब राँगा खुवाउनु चाहिँ नपुग्ने पर्यो भनेर भन्नुभएको। अन्त फेरि एकछिनमा त फेरि उहाँले त 1-2 घन्टा पछाडि फेरि 30,000 हालिदिनु भयो होइन, 30,000 हालिदिनु भयो, 1,10,000 भयो होइन।
ताली
अनि 1,10,000 भइसकिसकेपछि चाहिँ मैले चाहिँ उहाँलाई फेरि एउटा प्रस्ताव राखेँ होइन। प्रस्ताव राखिसकेपछि अब 1 लाखले चाहिँ म जसो तसो म पुऱ्याउँछु होइन, अनि होइन ठुलै राँगा ढालुङ्ला होइन।
रागै खुवाउँछु है।
अनि अब 1 लाख अनि 10,000 चाहिँ हाम्रो म्याक्स टिमले चाहिँ 4 नम्बर वार्डमा 4 लेख्दै हुनुहुन्छ होइन। अनि 10,000 चाहिँ उहाँलाई चाहिँ म चाहिँ के अरे खाजा खाने त उहाँ अहिलेसम्म नजुटेको कारणले गर्दा काम सुरु गर्नुभयो भने चाहिँ भान्जी तिम्रो के अरे खुसी भनिसक्नु भएपछि चाहिँ उहाँले चाहिँ मैले उहाँहरूको लागि चाहिँ मैले 4,000 के अरे 10,000 छुट्याइदिएँ होइन। र उहाँहरूले चाहिँ अब मलाई अब सबै चाहिँ के अब अधिकार दिनुभएपछि मैले उहाँलाई 10,000 उहाँले चाहिँ अब आफ्नो पितृहरूको नाममा चाहिँ उहाँले चाहिँ खुवाइदिनु होला नानी भन्नुभएको थियो।
ताली
उहाँहरूको पितृहरूको पनि हामीलाई के अरे म सुनाउन चाहन्छु। दिवंगत बाजे लालमान राई हुनुहुँदो रहेछ, बोजू रत्नमाया राई, बुबा बहादुर सिंह राई, आमा दुईजना हुनुहुँदो रहेछ, पुवा लच्छी राई र दावा लच्छी राई र दाजु जसहर्क राईको स्मृतिमा खाजा खानाको लागि 1,10,000 पठाइदिनु भएकोमा 10,000 त मैले म्याक्स टिमलाई छुट्याएको छु। र यो चाहिँ उहाँलाई चाहिँ फेरि म्याक्स टिमलाई चाहिँ मैले राँगा खोज्ने जिम्मा दिएँ होइन, राँगा होइन।
ल ताली।
अब सुँगुर पनि उहाँले नै खोजेर चाहिँ सबै उयो गर्नुभएको थियो होइन। अब राँगा खोज्ने मैले जिम्मा दिइसकिसकेपछि राँगा पनि उहाँले सबै बैनाबट्टा गरेर आइसक्नुभयो होइन। अब यो 19 गते चाहिँ हामीले चाहिँ अस्ति कुलदीप दाजुले अब कोपालामा 12 बस्थ्यो, फेरि मैले खुवाएको बेलामा दिपक राईले खुवाउनु भएको बेलामा 14 बस भएको थियो, त्यतिखेर खाना नपुगेर म रातभरि टेन्सन भयो होइन। अब एक ठाउँमा पुगे पकाउनु पर्ने, एक ठाउँमा पर्ने, एक ठाउँमा ल्याउनु पर्ने, ल्याउनु पर्ने ढिलो भएकोले गर्दाखेरि त्यतिखेर मैले धेरै गाली पनि खाएँ, तर ठिक छ, केही छैन, त्यो पनि एउटा आशीर्वाद नै मान्छु।
भाइ।
र त्यसले गर्दाखेरि त्यो राँगाको पैसा चाहिँ म यहाँनिर हस्तान्तरण गर्नु पर्यो।
ओ
यहाँ हाम्रो बहिनी हुनुहुन्छ गीता राई, काठमाडौँदेखि आउनुभएको, खोज्दै खोज्दै आउनुभएको। यो राँगाको पैसा चाहिँ म मिडिया मार्फत नै 45,000को राँगा, लु
ल ल
दाजु यतापट्टि अब चाहिँ
भाइ यता आउनुहोस् त, ल यो 45,000 राँगाको चाहिँ उहाँहरूले सबै छिनछान गर्नुभएको छ। अब खोज्ने जिम्मा पनि मैले दिएँ, अब बनाउने जिम्मा पनि, अब यो गर्ने सबै जिम्मा चाहिँ हाम्रो भाइलाई चाहिँ कि अब मैले यो 45,000 राँगाको अस्ति बहिनीको दिएर आउनु भएको छ।
ल है।
ल भाइ, मामा माइजू भाइ बहिनी दाजु भाउजू तपाईँहरूको सम्पूर्ण परिवारले तपाईँले हङकङदेखि यति हाम्रो मेयर हर्क साम्पाङको अभियानलाई मन पराउनु भएर राँगाको काटेर खुवाउनु होला भनेर भन्नुभएको थियो।
ए ल
राँगाको दाम छिनाएर चाहिँ राँगाको पैसा मैले छिनाएँ। र अर्को कुरा 19 गते चाहिँ एकदम बृहत् सबैजना आउनु होला होइन, श्रमदानमा सबैजना आउनु होला।
श्रमदान गर्न
यो 4-5देखि अस्ति त कि 2 बस 3 बस आउनु भएको थियो, धेरै धेरै आउनु होला, यो पनि आह्वान गर्न चाहन्छु। र त्यसै गरेर त्यो 10,000 पनि दिन्छ र यो त छैन, यो 10,000 अनि यो 10,000 चाहिँ तपाईँहरूको यो 4 लेख्ने टिम म्याक्स टिमको लागि चाहिँ मैले ल यो पनि म लिन हुनको लागि म्याक्स टिमलाई, म्याक्स टिमलाई ल है, ल यो चाहिँ तपाईँलाई चाहिँ के अब हाम्रो म्याक्स टिमको लागि दिएँ यो
ल है। ल
यो चाहिँ खैरेनी यहाँ ढुङ्गे पार्कको लागि
चाहिँ है। अनि ढुङ्गे पाकको लागि है यो चाहिँ मैले म्याक्स टिमलाई मैले जिम्मा दिएँ। र त्यसै गरेर हामीलाई अर्को दाता हुनुहुन्छ, एकदमै हामीलाई हाम्रो हरेक अभियानहरूमा कुनै पनि अभियानमा उहाँले छुटाउनु भएको छैन। उहाँ पनि अब हाम्रो बुवा सम्मानको बाजे सम्मानकै लाग्छ मलाई, त्यस्तै उमेरको हुनुहुन्छ होला। उहाँ चाहिँ भुटानको हुनुहुन्छ, हाल चाहिँ अमेरिकाको ओहायो राज्यको कुयाहोगा फाल्स सिटीमा हुनुहुँदो रहेछ। र उहाँ चाहिँ दाजु चाहिँ आदरणीय दाजु चाहिँ तारा राई हुनुहुन्छ होइन। तारा राईले चाहिँ अस्ति पनि माथि म्याक्स टिमलाई पनि त्यतिखेर पनि 15,000 पठाउनु भएको थियो। र यहाँ चाहिँ वडा अध्यक्षले धेरै राम्रो काम गर्नुभएको छ, मेरो आशीर्वाद छ एकदमै उहाँलाई चाहिँ भनिदिनु होला अझै राम्रो काम गर्नु। मेयर हर्क साम्पाङलाई चाहिँ एकदमै कठालोमा हातेमालो गरेर चाहिँ सघाउनु भनिदिनु
कठालोमा त होइन।
है, यो गरेर चाहिँ हातेमालो यो गरेर सघाउनु भनेर भन्नुभएको छ। उहाँलाई चाहिँ 15,000 दिनु होला भनेर भन्नुभएको थियो।
ल
यो ढुङ्गे पाकको लागि है, यो चाहिँ ढुङ्गे पाकको लागि ल अध्यक्षज्यूलाई नै भन्नुभएको थियो।
ढुङ्गे पार्कको लागि
ल अध्यक्षज्यूलाई यो 15,000 पनि मैले उहाँलाई चाहिँ यो गरेँ।
ल
र त्यसै गरेर हाम्रो त्यो माथिल्लोपट्टिको त्यो यो खोज्ने भाइको नाम के थियो?
सुमन, सुमन राई
र त्यसै गरेर यहाँ चाहिँ यो के अरे उहाँ चाहिँ आज हुनुहुन्न रहेछ। र बाहिरदेखि जो श्रमदानको रूपमा ढुङ्गे पाकमा आफ्नो कला खोप्नु आउनुभएको छ को को भनेर भन्नुहुँदाखेरि चाहिँ मैले चाहिँ हाम्रो अस्ति उहाँ हाम्रो सन्दीप रोहीको आँखा खोप्नुहुने भाइलाई त्यस्तै आमाले इन्दिरा आमाले 10,000 पठाइदिनु भयो र उहाँको शिर उभाउनु गरिदिएको थियो भनेदेखि हाम्रा सुमन भाइलाई पनि उहाँले चाहिँ दाजुले 5,000 चाहिँ शिर उभाइदिनु है नानी, टाढादेखि आएर अनि हुनुहुन्न रहेछ, उहाँलाई पनि चाहिँ कि 5,000 दिनु होला भनेर भन्नुभएको थियो।
सुमन हुनुहुन्छ यहाँ?
त्यसले गर्दा उहाँ आउनु भएको छैन रहेछ। अस्ति नै मैले सम्पर्क गर्दा म एउटा काममा छु नाना भनेर भन्नुभएको थियो। उहाँलाई पछि फेरि शिर उभाउनै गरिदिनेछु। र यसै गरेर फेरि पनि सबैजनालाई आह्वान गर्न चाहन्छु, यो ढुङ्गे पाक धरानमा होइन एकदमै अझै राम्रो पाक बनोस्। यहाँनिर चाहिँ कि अब आँखा हाम्रो सन्दुक रोहितको आँखा खोपिसकेको छ, आँखाको नानीभित्र तस्बिर खोपिसकेको छ। हाम्रो चाहिँ के अरे महावीर पुनको किताब छापिँदैछ, त्यसमा उहाँको तस्बिर पनि छापिँदैछ। अनि कुलमान घिसिङको हामीलाई त अब होइन, हामीलाई त अन्धकारमाबाट चाहिँ कि हामीलाई चाहिँ उज्यालो मुक्त गराउन चाहनुहुने चाहिँ हाम्रो चाहिँ कुलमान घिसिङको बल बन्दैछ।
बिजुलीको बल्बमा
त्यसले गर्दा उहाँले आफ्नो कला खोपिराख्नु भएको छ। सबैजना हेर्न आउनु होला ढुङ्गे कला।
पार्क।
उहाँलाई चाहिँ हाम्रो कलाकारहरूलाई माया गरिदिनु होला, सम्मान गरिदिनु होला। यो पाक चाहिँ कि छिटो छिटो पाक निर्माण गर्नको निम्ति पनि सबैजनाले आफ्नो आफ्नो ठाउँबाट सदा चाहिँ सहयोग गरिदिन हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दै हाम्रा सहयोगी हातहरूलाई त सुम्निमा र पारुहाङले सदैव रक्षा गरून्, सधैँ यसरी तपाईँहरूले चाहिँ कि दिएर खान पुगोस्। हामी चाहिँ कि छोरी नातिनी जस्तो भए तापनि मेरो आशीर्वाद लागिरहोस् भनेर भन्न चाहन्छु। र यो ढुङ्गे कलामा चाहिँ सहयोग गर्नुहुने दाताहरूलाई चाहिँ कि हाम्रो वडा अध्यक्ष हजुर ए ल हाम्रो र म्याक्स भाइलाई चाहिँ केही दुई चार कुरा राखिदिन हुनको निम्ति
पहिला यता यता हो, म्याक्स दाइले अलिकति भन्नुहुन्छ। म्याक्स दाइले अलिक अनि म्याक्स दाइ पछाडि दिदी भीम दिदीले भन्नुहुन्छ।
अर्काको पैसा बोक्दा बोक्दा भारी भइरहेको छ कि
अनि चाहिँ
हजुर हजुर हजुर
खट्याङ खट्याङ भइसक्यो। म पनि दाताकै नामै भन्नु आएको छु।
हजुर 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 त्यसले गर्दाखेरि चाहिँ
यो
ल हाम्रो म्याक्स भाइलाई चाहिँ हाम्रो केही भनिदिन हुनको हार्दिक अनुरोध गर्दछु।
नमस्ते सबैमा। 3-4 दिन अगाडि मेरो एकाउन्टमा
ठक्क पैसा आयो कि
मलाई त थाहा थियो अरे।
रु 20,000 आयो, कहाँबाट आयो आयो। आउनु त मलाई आइरहन्थ्यो, विदेश साथीभाइहरूले पठाइरहन्थे, आफन्तले पठाइरहन्थे, राखिदिए भनेर पठाउँथे, यहाँ दिए भनेर पठाउँथे, भर्याङको काम गरिरहन्थे। 20,000 आएको 3 दिनसम्म केही खबरै आएन, कसको झुक्किएर आयो होला नि मरो भने है। एक महिना राख्यो अझै चलाउँछ भने सोच बनाएको। 3 दिन पछाडि यसो कल आयो, दाजु मैले त्यो तपाईँहरूको म्याक्स टिमलाई खाजा खर्च 20,000 पठाएको थिएँ, पाउनुभयो भएन पो भन्छ युकेबाट एउटा भाइले है। अनि मिडियाबाजी नगर्नु अलिक साइसो भन्नुहुन्थ्यो, तर जस हाम्रो धरानकै भाइ हुन्, अहिले युकेमा हुनुहुन्छ, श्यामचोकमा उहाँको आमा हुनुहुन्छ होइन। अनि उहाँले यो म्याक्स टिमलाई खाजा खर्च भनेर चाहिँ 20,000 पठाउनु भएको छ है।
ल ताली।
ताली।
नाम पनि चुसुक्कै भनिएर धेर चाहिँ भन्दिनँ है, टिङ्कु राई है, त्यति मात्रै भन्ने, धेर भन्दिनँ, नभन्नु भन्नुभएको थियो। यो चाहिँ अब मैले 20,000 ल्याएँ, अघि 30,000 मसँग छ। राजेश दाई खोटाङ जानुभएको छ, आउने साथै उहाँको साथमा हस्तान्तरण गरिहाल्छु भन्ने बाचा गर्दै।
अर्को त्यो लालसिंह पनि भन्नु न, लालसिंह राणाको पनि
यो यता छ त्यो चाहिँ यतै राख्नु।
रमाइलो, अति रमाइलो।
होइन, जता कोटायो त्यतै पैसा।
अस्ति अनि योभन्दा अगाडि पनि हामीलाई हाम्रो वडाध्यक्ष धनबहादुर सरको चाहिँ खातामा 5 5 5 5 है त्यो आएछ।
चारवटा पाँच
त्यो चाहिँ फेरि ए 5,555 हो, 5,555 चाहिँ धन सरको हातबाट पठाउने हाम्रो
5,05,055 रुपियाँ, 555 रुपियाँ।
लालसिंह राणा, नवलपुर जिल्लाको
लाल सिंह राणा है, नवलपुर, यहाँ होइन फेरि उहाँबाट हो, सुदूरपश्चिमबाट त्यो म्याक्स टिमलाई सम्झेर होइन सोध्नु भएछ, तपाईँलाई खबर गर्नु कि म्याक्सलाई खबर कता भने सोद्धा सोद्धा उता खोज्दा खोज्दा भेटेर अनि उहाँले नम्बर दिएर दिनुभयो।
सुदूरपश्चिम।
उहाँलाई पनि धेरै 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 धन्यवाद। सबै सहयोगी दाताहरूलाई धन्यवाद भन्न चाहन्छु।
अब यसै गरी हाम्रो अभिभावक स्वरूप यहाँ भीममाया राई हुनुहुन्छ। उहाँले यो ढुङ्गेकलापार्कलाई शुभकामना सहित केही पछि म प्रतिबद्धता
पछि म अब सोध्दै छु।
यता आइदिनु
होइन,
सोध्दैछु बिचरा।
ठिक छ दिदी,
म अहिले नै ठिक छ, पछि।
अब यता केही चाहिँ भनिदिनु न त, शुभकामना दिनु यहाँ कस्तो कस्तो
कस्तो लाग्यो दिदी?
मलाई त एकदम के अरे अस्ति मैले उहाँले गर्नुभएको अपरेसन गर्नुभएको, आँखा अपरेसन गर्नुभएको भिडियो पनि हाल्नुभएको थियो, त्यो पनि हेरेँ।
लाग्यो
अनि त्यति बेला मलाई त उहाँ चाहिँ एकदमै हाम्रै ठाउँमा भइदिए झन् कस्तो होइन बहिनी, हस्पिटल हाम्रै ठाउँ बुवानीदेखि मलाई त्यो एकदम उहाँहरूलाई अब जस्तो गरिब निमुखा खर्च गर्नु नसक्नेहरूलाई उहाँले गर्नुभएको रहेछ। उहाँले धेरै आँसु झारी झारी के उहाँलाई आशीर्वाद दिनुहुन्थ्यो। त्यो हेर्दाखेरि त मलाई पनि यति लाग्यो कि उहाँको काम र उहाँको गर्नुभएको सहयोगहरू, योगदानहरू त्यस्तो के अरे कसैले पनि गर्दैन।
योगदान।
र यहाँ आज हेर्दाखेरि मलाई ठ्याक्कै उहाँकै त्यो याद आयो, उहाँले गर्नुभएको। र यहाँ हुँदा अब उहाँको आँखाको नानीभित्र उहाँकै तस्बिर बनाएको, उहाँको कलाहरूलाई पनि होइन बहिनी मान्नुपर्छ।
हजुर
हाम्रो ठाउँमा कति रहेछन् त भाइ छोराहरू यस्तो कला भएको हुँदछ, उहाँको कलाहरू यस्तो रहेछ, यस्तो ठाउँ नपाएर होइन अब देखाउने मान्छे नभएर होला यस्तो कला उहाँहरूको रहेछ। यसमा उहाँहरूलाई त धेरै धन्यवाद। यसमा धन्यवाद अझ उहाँ मिडिया छोराहरूलाई, अब छोरीहरूलाई, नातिनीहरू पनि हुनुहुन्छ होला होइन, उहाँहरूलाई झन् धेरै धेरै धन्यवाद दिन्छु।
छोरीहरूलाई? हो नि।
उहाँहरूबाट नै यो होइन के अरे बहिनीहरू भएको हो नि त, संसारले देख्ने यो हामीले काम गरेको त अब कहाँ देख्ने, उहाँ मार्फतबाट त सबैले थाहा भयो, देख्नुभयो, जान्नुभयो, सुन्नुभयो।
हजुर, संसारले देख्नु भएको छ।
अनि यसरी सहयोगहरू पनि आउँदैछ धेरै। र सबैभन्दा अनि त्यसमा यता हाम्रो शिव बहिनी, उता बहिनीहरूलाई पनि तपाईँलाई पनि धेरै धन्यवाद। तपाईँहरूबाट पनि फेरि धेरै कुराहरूमा हुन्छ।
म व्यस्त छु हजुर, व्यस्त छु हजुर म।
ल मेरो यहीँ नमस्कार।
ल ताली।
अब चाहिँ अध्यक्षज्यूले, वडा नम्बर 4 का अध्यक्षज्यू हुनुहुन्छ, एकदमै इनर्जेटिक हुनुहुन्छ उहाँ होइन।
हजुर।
देख्दै मलाई जाँगर लाग्छ क्या उहाँलाई। उहाँले चाहिँ अब दाताहरू अनि पार्कको बारेमा केही।
ए धन्यवाद छ यहाँहरू सम्पूर्णलाई, मिडियाकर्मीलाई सम्झेँ, अनि शिव नाना र हाम्रो मिना दिदीलाई पनि सम्झेँ र सम्पूर्ण उपस्थितहरूलाई र विशेष गरी काठमाडौँबाट आउनुहुने गीता बहिनीलाई, चेलीलाई सम्झेँ मैले। उहाँ यो पार्क हेर्नलाई यति उहाँदेखि आउनुभयो।
र शिव नानाले एउटा माध्यम बनाएर यहाँ आइदिनु। अनि म्याक्स टिमलाई मैले सम्झेँ र सम्पूर्ण यहाँ उपस्थितहरूलाई सम्झेँ जसले सहयोग पठाउनु भयो।
अगाडि आइदिनुहोस् तपाईँ।
तारा राई भुटानवासी भए पनि अहिले विदेशमा रहनुहुने, उहाँ अमेरिकामा रहनुहुनेले यो हाम्रो काम हेरेर 15,000 रुपियाँ पठाउनु हुने उहाँलाई पनि सम्झेँ मैले। र यहाँ थुप्रै मान्छेहरू हामीसँग जोडिरहनु भएको छ। त्यो चाहिँ किन भन्दाखेरि म्याक्स टिम जोडिनु भएको छ, भुपु लाउरेहरू मामाहरू जोडिनु भएको छ, शिवनाना जोडिनु भएको छ, के अरे मिना नाना जोडिनु भएको छ, मिडियाकर्मी सम्पूर्ण जोडिएका छन्। त्यसमा चाहिँ रोजन सरको महत्त्वपूर्ण भूमिका छ। त्यसमा भैरव सर त्यस्तै रहनुहुन्छ, अनि के अरे टिना मिना म्याम, के अरे अमृता म्यामहरू लगायत सम्पूर्ण रहिएको छ। यो धरान चारमा काम गरिरहँदा हाम्रो म्याक्स टिमलाई भने जस्तो कम्फर्टेबल हामीले सहयोग गर्न सकिरहेको छैनौँ। अब लाउरे मामाहरूसँग पनि त्यहाँ जोडिनु पर्ने हुन्छ। फेरि म लाउरे मामाहरूमा जोडिएकै बेला म्याक्स टिम फेरि यहाँ जोडिनुहुन्छ। त्यसले गर्दा धनबहादुर राईको अनुपस्थितिमा जे जति कठिनाइहरू, जे जति कुराहरू अप्ठ्यारो भएको छ त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ सहज रूपमा लिएर यो 4 नम्बर यो विकट वार्ड हो, यस्तै वार्डमा चाहिँ यस्तै चुनौतीहरू आउँछ भन्ने सम्झिनु पऱ्यो यहाँहरूले। र यहाँ गुनासो नगरिकन यहाँहरूले जिम्मा लिएको कामलाई पुरा गरिदिनुहुन्छ भन्ने धरान चारवासी धनबहादुर राईको तर्फबाट, वडा अध्यक्षको तर्फबाट र खैरेन्टारको वासी तर्फबाट सम्पूर्णबाट यहाँहरूलाई म भन्न पनि चाहेँ। र यो जसरी हामीलाई सपोर्ट गरिरहनु भएको छ, आज नाना अझै नाना आउनु भएको छ यहाँ, उहाँको कुरा चाहिँ भैरव सरले 2-3 दिन अगाडिदेखि गरिरहनु भएको थियो। अनि मैले त्यो गुणगान सुनिरहेको थिएँ, आज साक्षात् भेट्न पाउँदा खुसी लाग्यो। सम्पूर्ण जोडिनु भएको छ। यो जोडिएकोमा सहयोगी दाताहरू, मिडिया, यो विशेष त मिडियाकर्मीलाई म त धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले यो हामीले गरेको एक्टिभिटिजलाई समाचार सम्प्रेषण नगरिदिनु भएको भए, सामाजिक सञ्जालमा नहालिदिनु भएको भए हामीले के गर्छौँ के गर्दैनौँ, के बोल्छौँ के बोल्दैनौँ भन्ने कुरा। अघि यहाँ उहाँ हुनुहुन्छ एकजना, मसँग मजाले बोल्नुभयो, अब मैले चिन्दिनँ भन्न पनि घमण्डी भन्ने जस्तो बुझिने, अनि अँ हजुर भनेर नमस्कार गरेँ, बोले पनि भरे उहाँले भन्नुभयो फेरि तपाईँले मलाई चिन्नुहुन्न है भन्नुभयो, अनि हो त नि मैले चिनिनँ त्यो पनि बोलेँ भने त्यसरी बोल्नुपर्छ। अनि उहाँले यसो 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 भन्नुहुन्छ क्या सबै कुराहरू। अनि त्यसो गर्दाखेरि अब होइन, जति फलोवर्स गरिरहनु भएको छ, जति उहाँले भन्ने गीता चेलीले हामीले जङ्गल फाँडेकोदेखि उहाँले हेर्नु भएको छ, अब भनेपछि कहिलेदेखि हेर्नु भएको थियो भन्नु न। अब त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी एकदमै सबैको यो रोजन सरकै भाषामा म चाहिँ भन्न मन लाग्छ क्या, हेरिदिनु भयो, के अरे सुनाइदिनु भयो, देखाइदिनु भयो, भनिदिनु भयो र न यो सबै कुराहरू यसरी भइरहेछ होइन। नभएदेखि अब उहाँले नहेर्नु भए, उहाँले नसुनाइदिनु भएको भए, अरूले सहयोग चाहिँ नगरिदिनु भएको भए यो हामीले यो एउटा कुनामा गरिरहेको कामको एक्टिभिटी कहाँ सुनिन्छ र? उहाँ ओहायोदेखि होइन, उहाँदेखि यत्रो श्रम सहयोग पठाइरहनु भएको छ। अब ऋषि घोष राईको कुरा सुन्नु, यहाँ धरान चारमा धेरै सहयोग छ उहाँको। ऋषि घोष राईले धेरैचोटि जोडिसक्नु भएको छ, यहाँ तल चौतारा बनाइदिनु भएको छ, यहीँ पनि अस्ति 30,700 पठाइदिनु भएको छ। अझै उहाँहरू यता खानामा पनि दिइरहनु भएको छ होइन। यहाँ सम्पूर्ण मन, म त धनभन्दा पनि मन हुने मान्छे भन्छु। धन भएर मन छैन भने त्यो अरबौँ रुपियाँ भए पनि केही काम छैन त्यो, तर धन नभए पनि मन छ भने उहाँले सहयोग पक्कै गर्नुहुन्छ। म धन नहुने मान्छे तर मन हुने व्यक्तित्वहरूको चाहिँ एकदमै कदर गर्न मन लाग्छ। धन र मन दुइटै हुँदैन कसैसँग। जोसँग धन छ उसको मन हुँदैन, जोसँग मन छ उसँग धन हुँदैन। तर धन नहुने मान्छे मन हुने मान्छेबाट चाहिँ हामी सहयोग पाउँछौँ भन्ने लाग्छ मलाई। यहाँहरूलाई सम्पूर्णलाई यो धरान चारको ढुङ्गे कला पार्कबाट, खैरेन्टारको धरान चारको ढुङ्गे कला पार्कबाट यहाँ सम्पूर्ण मिडियामा उहाँहरूलाई आह्वान पनि गर्छु। अझै पनि थुप्रै मान्छेहरू जोडिनलाई खोजिरहनु भएको छ। कति चाहिँ अब यो जोडिने माध्यम नभएर उहाँहरूले पटक पटक ट्राई गर्नुभएको छ। दत्त दाईलाई धेरैचोटि गर्नुभएको छ अरे, एउटा दाईले गर्नुभएको अरे, उहाँले रेस्पोन्स नगरेपछि मेरो म्यासेन्जरमा कन्ट्याक्ट गरेर मसँग बोल्नु भएको छ। अब एक दुई दिन पछाडि आउँछ होला, हङकङबाट आइरहेको छ, आज बेलुकासम्म आउँछ कि भोलि मात्रै आउँछ, पैसा आइसकेको छ भन्ने कुरा अघि सुनेको थिएँ। अनि त्यसो हुनाले यो सम्पूर्णलाई, अनि इलामबाट साथी होइन उहाँ इलामदेखि हामी
हो,
पोजिसन अघि खिच्नु रहेछ।
धराने चाहिँ यस्तो लाग्छ क्या, यहीँ धरानमा श्रम भएको छ, यहीँ धराने चाहिँ विरोध गर्दै बस्छौँ हामी। अनि इलामको एउटा युवा चाहिँ धरानमा आएर बसेर होटलमा बसेर के अरे यो श्रमदान गरिरहनु भएको छ।
2 महिनादेखि।
यो चाहिँ धराने मान्छेले बुझ्नुपर्ने कुरा हो क्या। हाम्रो लागि नि, हामी आफ्नै लागि आफै विरोध गरिरहेछौँ। उहाँ कहाँ कहाँको मान्छे चाहिँ आएर श्रम गरिरहेछ, कहाँ कहाँको मान्छेले हामीलाई, त्यो भुटानको मान्छेलाई धरानको समृद्धिको के चासो होइन, उहाँको मान्छेले चाहिँ यत्रो 15-15 हजार रुपियाँ यहाँ हामीलाई सहयोगको रूपमा पठाइरहनु भएको छ, हौसला दिइरहनु भएको छ भने यो चाहिँ एकदमै ठुलो लाग्छ यहाँहरूलाई।
मूर्तिकारलाई पनि दिनुभएको।
यो धरानचारको ढुङ्गे कला पार्कबाट यहाँहरू सबैलाई भैँसरी नमस्ते।
ल नमस्ते नमस्ते नमस्ते।
ल,
फोटो खिच्नु ल।
ल।
ल, हाम्रो कार्यक्रम सकियो आजलाई।
होइन, मिडियाकर्मी आउनु त एकपल्ट।